आज हामी घुम्न आएको त्यो यस्तो मिस्टेरियस ठाउँ आइयो कि अब कल्पना पनि नगरेको ठाउँ। अब सोचेको थिएन म यहाँ आउने भनेर। बिहान चाहिँ त्यहाँसम्म आउने भनेको थियौँ हामी, त्यहाँ कहाँ आइयो भन्ने कुरा देखिएको पनि छैन। यो दाङ भ्याली लगभग देखिन्छ। हाम्रो चाहिँ सरको म एउटा फोटो खिच्दैछु। यो मिस्टेरियस ठाउँको फोटो चाहिँ मिस्टेरियस नै हुन्छ। ल्याउनुहोस्, यस्तै खिच्नुहोस्, यस्तै कपडा अब यस्तै हाल्छु मैले एउटा फोटो। आज यो फेसबुकमै हाल्ने हो। यस्तो ठाउँ आएको फोटो खिचिएको यार।
यस्तो हेर्नु सर,
हुन्छ, भिडियो पनि कन्टिन्यू नै गर्नु, कन्टिन्यू छ।
कन्टिन्यू छ। ल मेरो नि खिच्दिनु त्यस्तो ल्यान्डस्केप उताको देखिने गरेर। औँलाले छेक्यो क्या माथि क्यामेरा
ठिकै छैन सर, फुल आयो। के गर्ने हो यसो जाउँ हिँड्नु सब आएपछि यत्रो उक्लियो
धेरै माथि छ जस्तो लाग्छ सर। झर्ना के छ होला, पानी टिका लगाएर हिँड्नु यस्तो फरक सब पसिनाहरू भइगयो नि पानी
छैन होला, मलाई नि खरो भयो। आउनुहोस् अब, आनन्दको उसमा आइयो कि अब। यति यो झर्ना चाहिँ अप्ठ्यारो छ यार अहिले। अन्त त त्यस्तै हो, एलर्जी हुने हो कि यार। म टी सर्ट त खोलियो। कहाँनिर हो दिदी?
अलि माथि, अलि माथि।
अलि माथि भने यहाँबाट हामीले यसरी हिँड्दाखेरि कति मिनट?
खै पनि गएको छैन, कति मिनट लाग्छ?
हजुर,
अलिकति माथि छ। अब 10-15 मिनट लाग्छ। अलि माथि छ।
सजिलो सर यार, पानी टिका लगाएर यहाँ हाल्यो।
मौसी पानी खानुहुन्छ र बस्छ?
पानी
मौसी यहाँ छैन, वर सुनकोटा छैन। ऊहरू कहीँ दुःखमा यही पाखामा।
धन्यवाद हजुरलाई धेरै धेरै है।
यही पाखामा हो। तलबाट यहाँ जति त छैन होला क्या।
त्यति धेरै चाहिँ छैन, यति माथि हो।
ल्याउनु
के हो बाटो खै तर भन्नु
यो पात के गर्ने हो तपाईँहरू?
हामी तपाईँ जन्माष्टमीमा चाहिन्छ कि हामीलाई।
ए धन्यवाद हजुरहरूलाई है, पानी खुवाउनु भयो। सजिलो सर, म त सक्नु जस्तो लागेन।
ढोकाना
हरेस नखाउँ, हरेस नखाउँ, चरेस खाउँला अहिले।
माथि पुग्न त झर्ने कसरी भन्ने डर लागिसक्यो अहिले।
झर्न त
झर्ने बेला त्यो बाटो जानुलाई चाहिँ राम्रो बाटो छ उता।
कहाँ छ त्यहाँ चाहिँ मन्दिरमै पुग्छ
हजुर,
उता वर्षबाट
कुन त्यही मन्दिरमै पुग्छ।
त्यही मन्दिर
ल धन्यवाद तपाईँहरूलाई। यहाँ चाहिँ यो जन्माष्टमीका लागि उठ्दै हुनुहुँदो रहेछ, पानी खुवाउनु भयो।
पानी खुवाउनु भयो।
हामी चाहिँ मिस्टेरियस ठाउँ घुम्दैछौँ त्यो जङ्गलमा। म टी सर्ट खोलेर घुमिरहेको छु गर्मी भएर। गोपाल सर चाहिँ आत्तिनु भएछ, मलाई चाहिँ फेरि आइसकेपछि मिस्टेरियस ठाउँ पुगौँ भन्ने भएछ। गोपाल सरलाई जबरजस्ती लिएको छु। यो उसको घर देखियो यहाँ, धमिराको घर। यो टपरे लाउनलाई टिप्दै हुनुहुन्छ। यो उकालो हिँड्नुपर्ने हो माथि पुग्नलाई।
अब कति लाग्ला यहाँबाट मन्दिर?
हजुर,
त्यो बाटो नखानुहोस्, जानु।
धमिराको घर हेर्दै पसिना झार्दै गोपाल सर हात्तिनु भएको छ। मलाई त हतियार लागेन, गाह्रो चाहिँ भएको। गोपाल सर फर्क्यौँ फर्क्यौँ भन्दा भन्दै आइयो। अब मैले यति धेरै माथि सोचेको थिइनँ सर, उहाँलाई यति माथि होला भन्ने भए म हिँडौँ भन्ने नै थिइनँ।
हिँड्ने बेला बाटो राम्रो देखियो। क्या मिस्टेरियस ठाउँ रहेछ यार, क्या मजाको ठाउँ के।
कहाँ हो यो सर?
घाँस हेर्नु त, पहिला पहिला यो घाँसमा लडाइँ हुन्थ्यो, अहिले यो घाँस काट्ने मान्छे छैन यार।
छैन। कहाँ हो कि सर?
अब त आइयो क्या, अब यत्रो आएपछि के फर्किन्छ नि। हेर्नुहोस् यो फाँटहरू, यो घाँसहरू कुनै बेला लडाइँ हुन्थ्यो घाँसका लागि, अहिले यो घाँस चाहिँ यसरी कुहुने अवस्थामा छ। गोपाल सर आत्तिनु भएको छ, मलाई चाहिँ धौ चाहिँ भएको छ, मलाई पुगौँ भन्ने भएको छ, गोपाल सरलाई फर्कौँ भन्ने भएको छ। यति गर्दा गर्दा नि गोपाल सरलाई मैले जाउँ जाउँ भनेर ल्याएको छु, त्यो ठाउँमा पुगौँ। यो भिडियो बनाउन नि के आनन्द आउने ठाउँ छ यार। दाङ भ्याली यहाँबाट देखिन्छ। हामी चाहिँ खड्केश्वर देवीमा जाँदैछौँ, पाण्डेश्वर महादेव धारापानी बाट हामी उकालो लाग्या हो। 5 मिनटको अपेक्षा थियो, हामी चाहिँ आधी घन्टा उकालो लाग्दा पनि अझै पनि खड्केश्वर देवी मन्दिर कहाँनिर छ हामीले भेटाउन सकेका छैनौँ। त्यहाँ चाहिँ सालको पात टिप्ने दिदीहरूले 5 मिनट भन्थे, अब 5-7 मिनट 10 मिनट कुरा फेरिराख्थे, अब आधी घन्टै लाग्ने हो। त्यो हामी अन्यल छौँ, उकालो चढ्दैछौँ। गोपाल सर महा थकानमा हुनुहुन्छ, उहाँ फर्कौँ भनिराख्नु भएको छ। भन्दा भन्दै पनि उहाँलाई जबरजस्त ल्याएको छु, थाक्नु भएको छ। म पनि थाक्न त थाकेको छु। यो मिस्टेरियस ठाउँ अपेक्षा अनुसार के छ हेरौँ, पुगौँ। यो हिस्ट्री हेर्न हुन्छ भन्ने हिसाबले म उकालो हिँडिरहेको छु। मलाई चाहिँ रमाइलो लागेको छ आज यो चाहिँ ठाउँ हेर्न। त्यस गोपाल सर पनि रमाउनुहुन्छ, यहाँ माथि आए पछाडि चाहिँ उहाँलाई बहुत रमाइलो लागेको छ, तर उहाँलाई मात्र के हो भने थकाइ लागेको छ। अब चाहिँ उहाँ चाहिँ आत्तिनु होइन, अब चाहिँ आइयो ल। केही निशान चाहिँ देखियो। यो चाहिँ मलाई लाग्छ यो 2200-2400 राज्य अगाडि यो शासन भएको ठाउँ होला, कुनै शासकले शासक गरेको ठाउँ हो जस्तो लाग्यो यो ठाउँ हेर्दा, किनभने प्रायःजसो ठाउँमा राज्य भएका ठाउँहरू धुरकोट होस्, पञ्चकोट होस्, राजकोट होस्, मुसीकोट होस्, रारायकोट होस्, अधिकांश कोटहरू चाहिँ यस्तै हाइटहरूमा छ जहाँबाट भुरे राजाहरूले शासन गर्थे। हामी आज त्यस्तै मिस्टेरियस ठाउँ दाङको धारापानीदेखि माथि रहेको खड्केश्वर देवी दर्शन गर्न हिँडेका छौँ। चाहिँ बहुत रमणीय ठाउँ छ। माथि समथर भूभागमा आइयो। अब यहाँबाट चाहिँ मलाई लाग्छ तल बेसी भएर यो बस्ती यहाँ नबसेको होला। यहाँ बस्ती बस्नलाई लायक ठाउँ रहेछ,
बस्नु नि।
बस्ती बस्नलाई मिल्ने ठाउँ छ जस्तो छ। हाम्रो चाहिँ सर चाहिँ बसौँ भन्नुभयो, दाङको यो भ्याली हेर्दै हेरौँ भन्ने भयो। यो भ्याली हेर्नुहोस्, सबै भ्याली देखिन्छ दाङको लगभग अलमोस्ट। यो चाहिँ मलाई लाग्छ भुरे राजाहरूले शासन गरेको ठाउँ। गोपाल सरको एउटा फोटो टुच्च खिचिदिइहालौँ, किनभने गोपाल सर बहुत थकानमा हुनुहुन्छ। पहिला मैले 22 मिनटको भिडियो बनाएको थिएँ, त्यसपछि बिचमा 7 मिनटको भिडियो बनाएँ, त्यसपछि फेरि उकालो आइसकेपछि 10 मिनट, 22 7 29, 29 र अहिले 11 मिनट भयो। 40 मिनटको भिडियो बनाउँदासम्म हामी खड्केश्वर महादेव दर्शन गर्न पुगिसकेका छैनौँ। हामी चाहिँ धारापानी गेटबाट माथि उकालो लागेको हो। यो दाङको भ्याली हो, पारी देखिएको भ्याली, यो भ्याली दाङ भ्याली, दाङ उपत्यका। ल हेर्नु समथर फाँट, फाँटको बिच बिचमा घरहरू बनेका छन्। कति उर्वरा भूमि छ, घोराई देखिन्छ, तुलसीपुर देखिन्छ, सबै ठाउँ देख्न सक्नुहुन्छ। यो चाहिँ यता ठाउँहरू चाहिँ रमणीय छ। पञ्चेश्वर भगवती, ए सरी खड्केश्वर भगवती मन्दिर यहाँ नजिकै कतै आवाज आइरहेछ, सायद त्यहीँ होला। हामी चाहिँ अब डेस्टिनेसन पोइन्टको नजिक नजिक छौँ। अब हेरौँ,
सफल यस्तो भएको थियो खुट्टा,
जुत्ता लाउनु पर्ने, जुत्ता हेर्नु त अगाडि
सफलले त पुरै खुट्टै काटिदिएछ।
है, जस रमाइलो छ। ल त एउटा फोटो मेरो यहाँ बसेको खिच्नु छ। यो भेस्ट लागेको राम्रै देखिएला के अरे, म त फोटो यही फोटो हाल्ने हो त्यो चाहिँ, किनभने एकदम रमाइलो मेमोरी हो कि यो,
यतातिर आउनु, यतातिर जङ्गल आयो कि यतातिर भ्यू निकाल्ने गरेर हालौँ न।
होइन। यहाँ यो ढुङ्गा बसेर खिचौँ जस्तो लाग्यो, खिच्नुहोस्। भिडियो चाहिँ नकट्नुहोस् है।
काट्दैन।
त्यो ढुङ्गामा गएर खिच्नु त राम्रो, अझ मैले त हेरेको नि खिच्न मिल्छ भयो।
एउटा मेरोमा खिचिदिनु त मेरो मोबाइलबाट।
ल्याउन
उताको ल्यान्डस्केपमा खिचिदिनु होला। अरू फुल फोटो चाहिएन, हाफ फोटो निकाल्नु।
के मजाको फोटो आयो।
मेरो खिच्नु
ठिक छ।
कस्तो छ गर्नु पऱ्यो। त्यस्तो भयो।
यो हामी खड्केश्वर मन्दिर दर्शन गर्न जाँदै गर्दाखेरिको चाहिँ यो भिडियो मैले बनाइरहेको छु। यो भिडियो यो दाङको लगभग अलमोस्ट टप ठाउँ होला जस्तो लाग्छ। यो अलमोस्ट हाइटमा छ, एकदम हाइटमा छ। यहाँदेखि तल भिर छ। मलाई लाग्छ यो भुरे राजाहरूले कुनै बेला शासन गरेको भूभाग हो जस्तो लाग्यो। यहाँ समथर भूमि छ, तल समथर भूमि भएकोले बस्ती तल सरेको होला। पछिल्लो समय पुरानो बस्ती भएको ठाउँ हुनुपर्छ जस्तो छ, किनभने बस्ती बस्नलाई पहाडी जिल्लाहरूमा यतिको समथर भूभागमा बस्ती बसेको देखिन्छ। किनभने यहाँ चाहिँ पानीको अभाव र तल समथर भूभाग भएको हुनाले यहाँ बस्ती बसेन भन्ने मलाई लाग्छ। यो अनुसन्धान गर्नलाई फरेस्ट्री पढ्नेहरूका लागि पनि बहुत राम्रो ठाउँ छ, बायोलोजी पढ्नेहरूका लागि पनि राम्रो ठाउँ छ, जियोलोजी पढ्नेका लागि पनि अनुसन्धान गर्नलाई उपयुक्त ठाउँ देखेँ मैले। यो ठाउँको भिडियो बनाउँदैछु। बडो रमणीय ठाउँ छ। यता हेरौँ रमणीय छ, उता पुरा दाङ भ्याली देखिन्छ, दाङ भ्यालीको अलमोस्ट ठाउँ देखिन्छ यहाँबाट हेर्नलाई। घोराई तुलसीपुरदेखि लिएर सबै ठाउँ हेर्न सकिन्छ। ल हेर्नु घोराई तुलसीपुर कसरी देखिन्छ।
भलासला के छ अब उर्सेला भन्ने हिसाबले मैले चाहिँ टी सर्ट खोलेर हिँडेँ गर्मी भएर। अब बिस्तारै मन्दिर लिएर पुगेपछि टी सर्ट लगाउनु पर्ला भन्ने प्लानमा छु। अब यो भिडियो चाहिँ मैले मन्दिरसम्म पुग्ने बेलासम्म बनाऊ भन्ने मेरो सोच हो। त्यही सोचको मुताबिक मैले यो भिडियो बनाउँदैछु।
मन्दिर कहाँ थाहा छैन होइन।
मन्दिर कहाँ छ अझै पनि थाहा छैन है। अब यो मन्दिर थाहा छैन, रामपुर हो मन्दिर भने जस्तो कुरा गर्दै थिए अघिका दिदीहरूले, त्यो पनि थाहा छैन कहाँनिर हो। ल हेर्नुहोस् त क्या मजाको धुरी छ। हामी मन्दिरको नजिक नजिक आयो कि भन्ने चाहिँ अनुमान छ। बाटो अहिले सजिलो छ, पहिला अप्ठ्यारो थियो। त्यो हिसाबले चाहिँ हामी नजिक नजिक पोइन्टनिर आएको हो कि भन्ने चाहिँ छ। डेस्टिनेसन पोइन्ट हो होइन थाहा छैन। हिँड्न चाहिँ मजा आएको छ मलाई चाहिँ। म पहाडमा जङ्गलको बिचमा हिँडेको भएर होला यो ठाउँ हेर्दाखेरि चाहिँ पहिला पहिला आफू जङ्गलतिर हिँडेको याद आइरहेछ। बच्चामा गोरु चराउन, बाख्रा चराउन जङ्गल गइन्थ्यो, यस्तै जङ्गलहरूमा। सर ठाउँ चाहिँ बहुत मिस्टेरियस लाग्यो यार मलाई। यो ठाउँको विकास गर्नुपर्छ। सर ठाउँ चाहिँ बहुत मिस्टेरियस। ल हेर्नुहोस् यो जङ्गलको बिचमा टी सर्ट खोलेर म त हेर्नुहोस् हिँडेको छु। घाँस हेर्नुहोस् यस्तो छ। हेलो
जय श्रीराम,
हेलो हेलो
जय शम्भो।
हेलो सर, यो बेलुका जाँदा हात चाहिँ राम्रैसँग चिलाउँछ जस्तो लाग्छ।
अहिले चिलाएर मलाई म त्यही सोध्नु लागेको छ, हात काटेर पुरै लास्टै चिलाइरहेको छु यहाँ।
यस्तो जङ्गल जाँदा हामी हातमा तेल लाएर जान्थ्यौँ कि सर, चिलाउँछ भनेर।
20 लाख त अब यसको पुरै 20 आउँछ। अब घाँस मात्रै भयो त एउटा कुरा, अरू के के छ के के छ।
सिन हेर्नु न यार, भोलि चाहिँ राम्रै भिडियो जाने भयो सर युट्युबमा कलेक्सन। दिउँसो चाहिँ आज मस्ती निद्रा लाग्छ सर खाना खाएपछि। आइयो सर, डेस्टिनेसन पोइन्ट आइयो।
ए ल,
जय शम्भो।
जय शम्भु, जय श्रीराम, जय दुर्गा माता।
दुर्गा माताको मन्दिर हो जस्तो लाग्यो यो। हामी चाहिँ आजको एकदमै मिस्टेरियस ठाउँ हो हाम्रो लागि। यो ठाउँ चाहिँ अनएक्सपेक्टेड तरिकाले घुमेको ठाउँ हो हामी। यो ठाउँको मैले विशेषता के के गर्छन् यहाँ हामीलाई थाहा छैन। हामीले चाहिँ स्वर्गद्वारी अर्थ भूर्भुवस्स प्राली फोहोर मलाई भन्ने लेखेको छ। यहाँ चाहिँ यो मन्दिर के का हुन् काहीँ केही लेखेको छैन। ओम नमो माता जय खड्केश्वरी महा देवी रक्षा गर। ओम नमः शिवाय श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण नारायण गोविन्द हरे मुरारे। आज चाहिँ गोपाल सर र म बहुत मिस्टेरियस ठाउँ घुम्न आइयो, दर्शन गरियो। अब हामी चाहिँ यो मिस्टेरियस ठाउँबाट अब दाङ भ्यालीतिर प्रस्थान गर्ने समयमा पुग्दैछौँ। मैले चाहिँ आज अघि 22 मिनट, अहिले 20 मिनट को भिडियो चाहिँ बनाएको थिएँ, बिचमा 7 मिनट। यो मिस्टेरियस ठाउँको भिडियो मैले भोलि पोस्ट गर्छु अथवा आज बेलुकासम्म मेरो दुईवटा भिडियो चाहिँ पोस्ट हुन्छन्। एउटा चाहिँ दाङ भ्याली देखिने यो ठाउँ, म यो दाङ भ्यालीको सिन पनि मजाले लिन चाहेँ। यो रमणीय ठाउँ हो। कुनै बेला चाहिँ यो ठाउँमा मलाई लाग्छ 2200-2400 राज्य अगाडि भुरे राजाहरूले शासन गरेको ठाउँ हुनुपर्छ। दाङको अलमोस्ट हाइट भन्छु म, खड्केश्वर देवी मन्दिर भनेर लेखेको थियो तल। यहाँ चाहिँ केही लेखेको रहन्छ। यहाँ चाहिँ कुल पूजा हुन्छ या अथवा दसैँ तिहारमा पूजा हुन्छ, कहिले पूजा हुन्छ मलाई थाहा छैन। तल लेखेको आधारमा म घुम्न आएको, मिस्टेरियस लाग्यो, त्यही भएर मैले भिडियो बनाएको थिएँ। यो भिडियो हेरिदिनु होला, हेरिदिएकोमा तपाईँलाई धन्यवाद।